साथीहरू, अघि मैले पार्ट 2 बनाएको थिएँ र पार्ट 3मा हामी जाऊँ है। पार्ट 2मा चाहिँ मैले यिनीहरू सबै हामीले डिस्कस गरेर हामी यता आएर यो पनि भ्याएर हो यता थियौँ है। हो, यो भ्याएको थियौँ। यो डिमिनिस भनेको घट्ने, डेलिभरीसम्म पढेको थियौँ है। अब त्यसपछि यसमा चाहिँ which, whose, where, when, which कसरी युज गर्ने भन्ने आउँछ। यो त सजिलो आइहाल्छ तपाईँलाई। जस्तै इनरिको फर्मी हु को हो नि त? फर्स्ट स्प्लिट the atom हो नि त। हु कतिखेर राख्ने, हुज कता, वेयर कता, हुज कसको, कसको के, हुज हाउस जसको हाउस भन्छ नि, वेन कहिले, विच होइन कुन भन्छ नि, हो त्यो त राख्न हजुरलाई आउँछ है, त्यो हेर्नु परेन। अब यो पनि इम्पोर्टेन्ट छ, स्पेलिङ इरर। यहाँ हेर्नुहोस् है, एक एक स्पेलिङ हेर्नुहोस् है, म सँगसँगै हेर्नुहोस् है त। अनक्लियर पावर भन्ने छ, poses a serious problem for the environment होइन। अनक्लियर यो के होला हेर्नुहोस् त, अनक्लियर भनेको छ होइन, यो न्युक्लियर हो कि, यो के हो त? न्युक्लियर पावर हो है। यो चाहिँ एनयुसिएलइआर न्युक्लियर पावर। अनि यो पोजेसको स्पेलिङ पिओएसएसइएस हुन्छ जस्तो लाग्छ है। पोजेज अ सिरियस पप्लेम छ कि यहाँ हेर्नुहोस् त, प्रब्लम हुन्छ है, सिरियस प्रब्लम हुन्छ है। त्यो चाहिँ poses serious problem for the इन्भाइरोमेन्टको spelling पनि बिग्रेको छ होइन। अब नेक्स्टमा चाहिँ के छ त भन्दाखेरि नेक्स्टमा चाहिँ हाम्रो it is nuclear which type of alternative energy is best. It is nuclear which type of alternative energy is best भन्यो भने चाहिँ it is unclear, बल्ल अब अहिलेको अनक्लियर यहाँ आयो है। It is unclear that, it is unclear which type हो क्या यो, टिवाइपी टाइप हो कि, कस्तो झुक्काइदिएको, which type of alternative energy is best है त। Which type of alternative energy is best है। यो पोजेसको डबल एस होइन रहेछ है, पिओएससिएस नै हुने रहेछ है। पिओएससिएस पोजेस नै हुँदो रहेछ, किनकि यो भनेको एउटा प्रब्लम र डेन्जर हो। ठिक छ ल, पिओएससिएसै हो है। अब टु मेनी पिपल रे के, too many people nowadays are not RESPONSIble responsible enough in their energy uses. ठिक छ है, not enough है, इनफको spelling, not enough people know, KNOW know हो कि नाउ होइन यो, not enough people know how they can improve their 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 behaviour. BYE by होइन, BI by leading comfortable lives people may be endangering फ्युचरको ई छुट्यो generations. Alternative energy is much friendlier, FRINDLI DLIER friendlier, एकछिन है, alternative energy are much friendlier, फ्रेन्डलियरको spelling यही हो र, to the environment than FOSSIL fossil fuels BCS because of renewable है। फ्रेन्डलियरको स्पेलिङ FRIENDLIER होइन, फ्रेन्डलियरको फ्रेन्डलियर के स्पेलिङ फ्रेन्डलियरको एकपटक सर्च हानी हेरौँ हेरौँ, हो यही हो, या फ्रेन्डलीको फ्रेन्डलियर FRIENDLIERA हो है। अनि फोसिल एफओएसएसआइएलै हुन्छ, फोसिल त एफओएसएसआइएल हुन्छ है, एफओएसएसआइएल फोसिल फ्युल हुँदाखेरि एफओएसएसआइएलहरू ठिक छ ल है। यो फ्रेन्डलियर नै हो है to the fossil fuel बिकजमा because छ नि, अल्टरनेटिभमा यी छुट्टै छ। It is believed है, बिइएलआई इभिडी हो है, it is BELIEVD believed हो क्या, it is BELIEVD BELIEVD it is हो, it is believed है त, BELIVD believe that the place where होइन where solar energy would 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 be most effective is Sahara होइन। गभर्मेन्टको एन छुट्यो, won't change their policy until there is demand from people हुन्छ। यसरी हामीले गर्ने हो, इम्पोर्टेन्ट थियो र छ पनि है। अब अर्को इम्पोर्टेन्ट भनेको एकोमोडेसनको मिनिङ बुझ्नु। एकोमोडेसन भनेको घर हो, फर्निचर भनेको के हो? फर्निचर भनेको चेयर हो, रिसर्च भनेको केही कुरामा स्टडी गर्ने, luggage, software, equipment, feedback, stuff, यो कुरामा यसरी म्याच the following गरिहाल्नुहुन्छ। अनि त्यसपछि अब how many luggage can be taken on airplane, यो त सकिन हुन्छ। Do you get from your teacher an essay, feedback हो। How many new के त सफ्टवेयर did you download, माथिकैबाट है। Google Scholar say that 208 research has been written. You need to clear some of your stuff out, they are making mess of the house. There were some beautiful pieces of furniture for sale होइन, सजिलो छ, सक्नुहुन्छ। It's the first food accommodation and relative cheap to rent होइन, यो सक्नुभयो। म छिट्टै इन्ड गर्छु है यो भिडियो, किनभने अब हामीले समरी पढ्नु छ, अझै मैले कति समरी पढ्नु छ, ओहो।
यो भिडियो पढेर गर्ने हो। यो नि खासै इम्पोर्टेन्ट छैन, यो इम्पोर्टेन्ट छ है त। ल हेर्नुहोस् त, एस्थेटिक भनेको राम्रो हो, मेकानिकल भनेको बायो मेकानिक हो, एनालोगस भनेको सेम के सेम मिनिङ आउने एनालोगस हो, फाइन भनेको ग्रेट, पर्फेक्ट, यस एक्सिलेन्ट हो, ग्रेट एक्सिलेन्ट स्किल हो, क्रिएटिभ भनेको अरूभन्दा छुट्टै के, अरूभन्दा डिस्टिङ्क्ट भन्छ नि। क्रिएटिभको कहाँ गयो? क्रिएटिभ भने कहाँ गयो खोइ? क्रिएटिभ भनेको डिस्टिङ्क्ट हो, खै त क्रिएटिभ नै छैन त हौ। ए using new idea. Objective भनेको चाहिँ हाम्रो कहाँ छ त? अब्जेक्टिभ भनेको based on facts and reality रहेछ। अनि एक्नोलेजमेन्ट भनेको चाहिँ agree, admit or something is true. अनि BANAL banal भनेको चाहिँ बोरिङ, बीबाट ब्यानल, बीबाट बोरिङ। अनि CYNICL cynical भनेको चाहिँ सस्पिसियस अथवा नेगेटिभ हो है। ल अब हामी अगाडि बढ्दैछौँ र अगाडि गइसकेपछि हामीसँग के छ त? ए हो, यो इम्पोर्टेन्ट जस्तै लाग्यो है मलाई, यो इम्पोर्टेन्ट लाग्यो। यसमा चाहिँ हामीलाई ब्राकेटमा दिएको हुन्छ कि स्पिच के रिपोर्टेड स्पिचमा हामीलाई ब्राकेटमा दिएको हुन्छ कि it is absolutely essential that children study at art home भनेर हेड टिचरले भन्यो भने चाहिँ head teacher agree that, head teacher said that, ED राख्ने है द्याट। अब के गर्ने त? Art should be a part of curriculum होइन, आफैले बनाउने, art should be a part of curriculum. जस्तै perhaps the statue could be put in the main square, स्कल्प्टरले भने हो नि त यो कुरा। Sculptor suggest that main statue would be a suitable location for statue, that main square would be a suitable location for statue. We cannot say art is only for wealthy because many great artist never knew about anything but poverty throughout their life. लेक्चररले के भन्नुभयो भन्दाखेरि कति फेमस मान्छेहरू चाहिँ पोभर्टीमा बसेछन् भन्नुभयो। त्यो lecturer argue that it was not unusual for famous artist to live in poverty होइन। I told you I didn't steal the painting, burglar. The burglar deny that he had stolen the painting, किनकि उसले डिनाइ गर्यो, he had भन्यो। यदि the burglar say that he had not stolen भन्नु पर्थ्यो, त्यही भएर यहाँ डिनाइड भन्ने शब्द आयो। डिनाइड, आर्ग्यु, सजेस्ट, आर्ग्यु है, आर्ग्यु। ल यो पनि भयो। अब यो हाम्रो एडजेक्टिभ छ, एडजेक्टिभ छ। अब एब्स्ट्र्याक्ट भनेको चाहिँ relating to idea, not to real thing होइन। अनि एक्सप्रेसिभ भनेको आफ्नो एक्सप्रेसिभ गर्ने, सोइङ what के फिल गरेको छ। डेकोरेटिभ भनेको सजाउने, फिगरेटिभ भनेको कसैको चाहिँ के देखाउँथ्यो people similar way to live a life के, showing people things in a similar way to live a life, figurative. अनि मुभिङ भनेको त चल्नु, मुभिङ भनेको cause of strong feeling or sadness or sympathy. ए आर्टको भाषामा चाहिँ moving causes strong feelings or sadness of sympathy. Avant garde भनेको चाहिँ हाम्रो एभेन्ट ग्रेड भनेको idea and style that are very original and modern. अनि लाइफ लाइक this भन्छ, लुक भेरी रियल। अनि मोनुमेन्टल भनेको चाहिँ भेरी बिग हो होइन। अब यसकै मिनिङको आधारमा यहाँनिर छ होइन। अब ब्रोन्ज स्पेसल वेट 7 टोन्स भने त मोनुमेन्टल हो, ठुलो हुन्छ। It was moving sad है, मुभिङ भनेको के रहेछ त हाम्रो sadness. It was moving performance के, ओहो कस्तो स्याड, मलाई त आँसु नै आयो भन्छ, म त दुःखी भएँ भनेपछि moving. I think art is purely decorative छ, डेकोरेटिभ छ। The sculptor was so life like, life like भनेको चाहिँ एकदम रियल देखिनु पऱ्यो नि। He was के हो यो, यो के हो यो? And her idea did not become so popular until her death. He was avant के हो यो? एब्स्ट्र्याक्ट हुन, he was के हो यो चाहिँ यो? अहिले avant garde, he was avant garde. Avant garde भनेको के थियो अरे meaning? Avant garde idea and style that are very original र मोडर्न। आइडिया यति धेरै ओरिजिनल र मोडल हुने कि he works his her work was, sorry, her work was यस्तो modern and her idea did not become popular until after, and idea did not become popular until after her death होइन। Abstract can look easy to produce because there are no figurative image. Abstract भनेको के थियो त? एब्स्ट्र्याक्ट भनेको relating to idea not to real thing, कि केही आइडियासँग रिलेट गर्नु तर रियल थिङसँग होइन है। He was interested in figurative. Figurative भनेको के थियो अरे? फिगरेटिभ भनेको चाहिँ आफ्नो लाइफ अनुसार चाहिँ रियलिस्टिक देखाउने के, जस्तै showing people of thing in a similar way to real life. Art and produce many life like portrait. The paint was applied quickly to the picture in an expressive and emotional way होइन। यही माथिको हेरेर गर्ने हो। अब यो आउँछ कि के आउँछ है, अब त सकिसक्यो भनौँ न। अब यस्तो यस्तो छ सबै, यो रिडिङ छ, यो रिडिङ छ। हो, यो पनि इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ। आफै शब्द राख्ने, तिनवटा शब्द राख भन्छ कहिलेकाहीँ होइन। Specially adopt a house help elderly people who can not look after themself एउटा है। एडप्ट भएको मान्छेले तिनीहरूले look after themself. Older people require social activities हो नि त, as well as professional activities हो नि त। Home deliveries and private nursing Care है। यो भनेको प्राइभेट नर्सिङ केयर है। तिनवटा are commercial service provided for elderly. Government are concerned by हाम्रो यो इकोनोमिक इम्प्याक्ट है। यसको अगाडिबाटै हेरेर लेख्ने हो क्या एन्सर यसमा चाहिँ। अब इक्जाममा अगाडि दिँदैन क्या अरे। Government are concerned by economic impact of a large number of elderly people in the population. Older people are free to travel and learn new skill because they have more saving and free time. उनीहरूसँग सेभिङ पनि हुन्छ, फ्री टाइम पनि हुन्छ। Experienced older people may choose to do voluntary work. अब कोही कोही सक्ने मान्छे एक्सपिरियन्सहरूले भोलिन्टरी वर्क गर्न सक्छ। यो very important, please note down. यो भनेको इकोनोमिक इम्प्याक्ट, यो भनेको प्राइभेट नर्सिङ केयर हो है। यो भनेको पिएनसी भनेको हाम्रो प्राइभेट नर्सिङ केयर हो। अरू त हामीले बनाउन सक्छौँ है। ल, अब हाम्रो लास्टमा जाऊँ, अब सकिसक्यो। अब जस्तै many people want to continue when there is retirement age. यो रिटायरमेन्टको बारेमा छ। यो चाहिँ यहाँबाट बनाएर गर्ने हो। अब यो इक्जाममा आउँछ कि आउँदैन थाहा छैन। यहाँबाट जोडा मिलाउने हो। Compulsory retire plan to be close अनि अर्ली एक्टिभमा यो कम्पलसरी छ हो। यहीँबाट हामीले चाहिँ बनाएर गर्ने हो। अब यो सर हेर्नुहोस्, यो आउँछ भन्दा पनि यहाँबाट आउनु सक्छ। यो भनेको in brief, identity with range of, in theory, rely on, inconstant छ। यहाँ अनकन्स्ट्यान्ट पनि हुन्छ, इनकन्स्ट्यान्ट लेख। सम अप र फोकस अन भयो होइन। अब state may encounter financial challenge when an increasing number of older people have to rely on themself. अब आफूसँगै रिलाइ गर्नुपर्छ, कस्तो गाह्रो होइन। अनि state with the younger people have high education cost in constant those with an older to have more spend on health care. Higher education छ यङ्गर पिपुलसँग, इनकन्स्ट्यान्ट भनेको डिफ्रेन्स बिट्विन हो, इनकन्स्ट्यान्ट ओल्डर पिपुल भन्दा भनेको होइन। There is a range of voluntary worker. त्यहाँ धेरै रेन्ज अफ भोलिन्टरी वर्क छ, अपर्च्युनिटी छ। पेन्सन भएको मान्छे जस्तै स्पोर्ट कोच बन्न पायो, त्यो मान्छे बिजनेस मेन्टरिङ गर्न पायो। There is tendency to focus on the problem, प्रब्लममा focus गर्ने। इन ब्रिफ भयो यहाँ, in brief the major problem. ब्रिफमा हेर्दाखेरि चाहिँ मेजर प्रब्लम चाहिँ हेल्थमा देखियो। With many strategy may seems to be work in theory, in practice they rarely succeed. थ्योरीमा गर्दाखेरि काम राम्रो हुन्छ भन्छ, तर प्र्याक्टिसमा हुँदैन भन्यो। Society has face when its older citizen cannot identify with its younger member होइन। To sum up this reports key recommendation is that more education opportunity should be provided for the sum up गरेर भन्नुपर्दा चाहिँ अब यो एजुकेसन should चाहिँ 60 ओभरलाई दिनुपर्छ, रिकमेन्डेसन अफ एजुकेसन अपर्च्युनिटी दिनुपर्छ भन्यो। अब भिडियो धेरै लामो नगरौँ भनेर है, छिटो गएको। The over अब यो डाटालाई हेरेर एन्सर दियो भने अब यो इक्जाममा कहाँ यस्तो पाइचाट आइरहन्छ, त्यही पनि द ओभरलिङ या मेजोरिटी अफ जापानिज भयो होइन। अब यो यसरी नै भर्दै जाने हो। यो अलि आउँछ जस्तो लागेन कि पाइचाट छ, अब पाइचाट हेर्दै भर्ने हो होइन। अलिकति यो इम्पोर्टेन्टमा जाऊँ न। अब इम्पोर्टेन्ट के छ यहाँ हेर्नुहोस् त। The population will increase in the future, likely राख्ने। The population विलको ठाउँमा is likely to increase in future सक्यो। ओइल प्राइस अब will come down this year, may well छ। Oil price may well come down this year. Unemployment will remain at the same level, predicted. Unemployment is predicted to remain at the same level. The cost of living will rise over the decade. The cost of living is set to rise over the decade. There will be more competition for university. There is expected to be है, बी अलरेडी छ, त्यही भएर there is expected to be more competition है। There will not be a reduction in the number of school, unlikely. There is unlikely to be a reduction in the number of school भने नि भयो, अथवा a reduction in the number of school is unlikely भने पनि भयो है। जुन भने भयो। स्यालेरी are projected, अब स्यालेरिज छ, त्यही भएर हामीले आर प्रोजेक्टेड लेख्यौँ। Salaries are projected to rise because of access to better training and education. यो चाहिँ हाम्रो पार्ट 3 सकियो, यति नै थियो। अब हजुरलाई कुन, अब हजुरले नि एकपटक सर बुक हेरेर अब रिभाइज गर्नुहोस्, अनि त्यसपछि समरी हेर्नुहोस् है। समरी अब को को युट्युबरहरूले हाल्नुभएको छ, उहाँको हेर्दा पनि हुन्छ। अब मैले त अहिले हाल्न भ्याउँदिनँ, I'm really sorry. अर्को सेमिस्टरबाट म ट्राई गर्छु कि मैले समरी नै हाल्न पाऊँ भनेर। समरी हाल्यो भने एकदम राम्रो हुन्छ। म एकदम डिटेलमा बुझाउने ट्राई गर्छु अर्को पटकको सेमिस्टरको भाइ बहिनीहरूलाई होइन। अब हाम्रो पनि अर्को पटक त इङ्ग्लिस छैन, अब इङ्ग्लिसको लागि यति नै थियो। अब म नेक्स्ट भिडियो के लिएर आउँछु भन्दाखेरि हामीले केस स्टडी कसरी गर्ने, इक्जाममा कसरी गर्नुपर्छ होइन, कस्तो तरिकाले गर्नुपर्छ भन्ने तरिका चाहिँ म लिएर आउँछु। र एउटा दुइटा कुनै लङ क्वेसन इम्पोर्टेन्ट लाग्यो भने पनि त्यसको म एन्सर मात्र मुखले भन्ने तरिकाले म लिएर आउन सक्छु। त्यति बेलाको लागि thank you for watching till the end होइन। अब मैले चाँडै फेस रिभिल गर्दैछु, त्यसको लागि कतिजना एक्साइटेड हुनुहुन्छ होइन? एक्साइटेड, म पनि एक्साइटेड छु एन्ड डुइङ सम क्युएनएस है। ल, अब हुन्छ, सपोर्ट गरिराख्नुहोस्। अब यो थर्ड सेम भइहाल्यो, के अरे, अब सेकेन्ड सेम सकिहाल्यो होइन। थर्ड सेम पनि एकदम बेस्ट गर्नुपर्छ। अनि त्यसपछि त जम्मा तिन चारवटा सेम त बाँकी रहन्छ, पाँच छ सात, अनि चारवटा बाँकी रहन्छ, चार पाँचवटा त सेम बाँकी रहन्छ नि, पाँच छवटा सेम भने सँगै जानुपर्छ है त। ल, thank you for watching.